नमस्कार, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा कस्तुरी बिनाको खोजीमा भौतारिए जस्तै गरी विभिन्न उपचार पद्धतिबाट थकित भई भौतारिनेहरूका लागि वैदिक आयुर्वेद सेवा प्रणालीको आयुर्वेदको बाटो। कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा आयुर्वेद, योग, स्वास्थ्य जीवनशैलीबाट बिरामीहरूको उपचारमा प्राप्त भएको सफलताको कथा यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौं। आज पनि हामीसँग यस्तै एउटा सफलताको कथा छ, काठमाडौँ कलङ्की निवासी सानो केसीको। हाल काठमाडौँ कलङ्की बस्दै आउनुभएकी म्याग्दीकी सानो केसी 2060 सालदेखि नै पाठेघर, अत्याधिक रक्तस्राव र हातखुट्टा दुख्ने समस्याबाट पीडित हुनुहुन्थ्यो।
60 सालतिरबाटै मलाई त्यो अघि पछि पेट दुख्ने, अब त्यो ब्लिडिङ अलि धेरै हुने त्यस्तो गर्थ्यो। अघि पेट पनि दुख्थ्यो, पछि कम्मर नि खान्थ्यो, हात गोडा दुख्थ्यो, तल्लो हर जति सबै दुख्थ्यो।
2060 सालमै भारतको बेङ्गलोरबाट उपचार गरी म्याग्दी फर्कनुभएकी केसीको रोग मात्र 6 महिनाको लागि निको भयो।
इन्डिया गएर बेङ्गलोरमा गएर मासु पलाएको छ भनेर एकचोटि त्यो मासु चाहिँ जलाइदियो, काटिदियो मात्रै। त्यहाँबाट उहाँ बसेँ, 13 महिना बसेँ। उहाँदेखि बसेर म गाउँ आएँ। गाउँ आएपछि फेरि जेको त्यो भयो।
विभिन्न अस्पतालहरू चाहारिरहेकी केसी औषधि सेवन गरुन्जेल निको हुने, औषधि सेवन गर्न छोडेपछि फेरि जस्ताको तस्तै रोग बल्झिने क्रम चलिरहँदा जीवनदेखि नै आजित हुनुहुन्थ्यो।
3वटा हस्पिटल लगभग 3 वर्ष 6 महिना 6 महिना त्यसरी जान्थेँ। त्यहाँपछि लास्ट यता आउने भन्दा अघिल्लो साल म भरतपुर गएँ, त्यही क्यान्सर नि भइसकेको छ कि भनेर।
परदेशी श्रीमान, साना छोराछोरी, आफ्नो रोगले जीर्ण भएको शरीर अनि भविष्यको चिन्ताले उनलाई अझ झन झन कमजोर बनाइरहेको हुन्थ्यो।
के भन्नु, बच्चाहरू साना थिए, श्रीमान घर आउनुहुन्थेन, त्यस्तै थियो समस्या त। अब नगरी नहुने समस्या थियो त। म त लास्ट नै अब अन्तिम नै हो कि जस्तै हुन्थ्यो क्या त्यति बेला।
तपाईँको स्ट्रेचरमा हालेर बोकेर ल्याउनु पर्ने स्थिति भयो।
हाँस्ने, खेल्ने, पढ्ने उमेरमा मेरा रोगले गर्दा छोराछोरीले समेत पाउनु दुःख पाए भनी सम्झिन्छन् सानो केसी।
सोच्न त अब बालबच्चा सानो हुँदाखेरि अब केही गरौँला भन्ने आशा लाग्थ्यो करे, तर बिरामी हुँदाखेरि त यत्तिकै हो कि जस्तो नि हुन्थ्यो नि। अब मम्मी बिरामी हुनुहुन्छ, हजुर बिरामी मान्छे काम नगर्नुहोस्, हामीले गर्छौँ भने त्यस्ता हिँडे गरे छोराछोरीले। 3वटै छोराछोरीले 8 वर्षदेखि भैँसी दोहेका मेरा।
14-15 वर्ष भोगेको दुःख पीडा भएका लाखौं खर्चबाट आजित केसी वैदिक आयुर्वेद सेवा प्रा.लि काठमाडौँ शाखाबाट औषधि 15 दिनका लागि लिएर निको हुने आशाका साथ घर फर्कनुभयो।
मम्मी हजुरले चाहिँ यो दबाई लगाएर खानुहोस्, 15 दिनको मात्रै लगाएर खानु, 15 दिनमा कस्तो हुन्छ त्यहाँपछि फेरि आउनुहोस् भनेर दिनुभयो। दिएपछि ल्याएर मैले खाएँ।
वैदिक आयुर्वेद सेवा प्रालीबाट ल्याएको औषधिको सेवन गरेको 4 दिनमै वर्षौं लामो पीडाको भोगाईबाट राहत पाएपछि अब भने जीवन सुन्दर छ, निको हुन्छु कि भन्ने लाग्यो।
4 दिनदेखि नै मलाई कम भयो, दुखाइ कम भएपछि मलाई धेरै हल्का भयो। दुखाइ कम भइसकेपछि त मलाई आशा लाग्यो, अब मलाई सन्चो हुन्छ भन्ने आशा लाग्यो।
निरन्तर 2 महिनाको औषधि सेवनपछि आफूमा आएको सकारात्मक परिवर्तन, दुखाइविहीन शरीर अनि पीरविहीन मन सानोलाई मिठो सपना जस्तै लाग्दैछ।
2.5 महिना मात्रै खाएँ मैले। अनि 3 महिनामा मैले खानुपर्छ कि बाबु भनेको, पर्दैन हजुरले खान पर्दैन मम्मी भन्नुहुन्थ्यो डाक्टर बाबुले। ठिक छु म त, पहिलाकोमा र अहिलेकोमा त मैले त एकदमै खुसी छु, मलाई त यो त स्वर्गै हो।
हरेक स्वास्थ्य समस्यामा वैदिक आयुर्वेद सेवा प्रालीको भर परेकी सानो केसी आजभोलि आफ्नो जीवन र वैदिक आयुर्वेद सेवा प्रालीको सेवासँग निकै खुसी हुनुहुन्छ। सानो केसी त एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। वैदिक आयुर्वेद सेवा प्रालीले स्वस्थ जीवनशैली, योग र आयुर्वेदको माध्यमबाट विभिन्न दीर्घ रोगीहरू जसले आफ्नो जीवनमा खुसीको अब कल्पना नै गर्न सक्दिन भन्ने गर्नुहुन्थ्यो, उहाँहरूको जीवनमा ल्याएको सफलता र ओठमा ल्याएको मुस्कानका उदाहरणहरू धेरै छन्। हवस् त, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै।
फेरि अर्को श्रृङ्खलामा वैदिक आयुर्वेद सेवा प्रा.लि.ले बिरामीको उपचारमा प्राप्त गरेको सफलताको कथाका साथ उपस्थित हुने नै छौँ। जय देश, जय आयुर्वेद।